सानो कोठेबारीलाई सरसफाइ गर्न गइरहेको छु। सरसफाइ गर्ने क्रममा चाहिँ आज म कागती बारी र कोठेबारी थोरै 1 मिनटको भिडियो बनाउने छु, हेर्न सक्नुहुने नै छ।
मानिसको जिन्दगी सङ्घर्ष र दुःखमा बित्ने गर्दछ। जस्तो सुकै दुःख पीर व्यथा वेदना भए पनि रम्न र खट्न सक्नुपर्दछ। दसौँ महलको घर भए पनि, सकिम कम्प्लेक्स भए पनि, जस्तो सुकै जे भए पनि अन्तिममा त्यही दाल भात तरकारी नै खाने हो अनि त्यही किसानले उब्जाएका चिज वस्तु नै खाने हो। त्यसैले सागसब्जी फलफुल बोट बिरुवा भनेपछि हुरुक्कै हुने म जतिखेर पनि यिनै बोट बिरुवाहरूलाई स्याहारिरहेको हुन्छु। हो, स्याहारिरहेको हुन्छु।